नमस्कार साथीहरू, हामी नेपालीहरूको महान चाड दिपावलीको नजिकै आइपुगेका छौँ। मैले दशैंको बेलामा म्यारिज खेल्दाखेरि कसरी पोइन्ट क्यालकुलेट गर्ने भनेर एउटा एपको बारेमा भनेको थिएँ। मलाई धेरैजना साथीहरूले क्वेरी गर्नुभयो कि म्यारिज कसरी खेल्न सकिन्छ भन्ने पनि सिकाइदिनुहोस् न भनेर। म त्यसैले आज तपाईहरुलाई यो तिहारमा सबैभन्दा धेरै खेल्ने गेम म्यारिज फलासहरू मध्येको म्यारिजको बारेमा कसरी खेल्ने भन्ने सजिलो स्टेप्समा सिकाउँदैछु। यदि तपाई बिगिनर हुनुहुन्छ अथवा चाहिँ म्यारिजको बारेमा त्यति धेरै थाहा नभएको हुनुहुन्छ भने यो भिडियोले तपाईलाई म्यारिज कसरी खेल्ने भन्ने सजिलो तरिकाले सिकाउनेछ। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। म यो सिकाउनुभन्दा अगाडि तपाईहरुलाई थोरै अनुरोध के गर्छु भने, म प्रविधिका कुरा गर्ने भए तापनि आज तपाईहरु सबैको रिक्वेस्टको लागि मैले यो तासको लिएर आएको छु र तपाईहरुले यो आफ्नो परिवारसँग खेल्नुहोला, रमाइलोको लागि खेल्नुहोला, न कि पैसाको लागि अथवा जुवाको रूपमा नखेल्नुहोला। यसलाई एकदमै रेस्पोन्सिबली हामीले इन्जोय गरौँ, रेस्पोन्सिबली प्ले गरौँ। ल सुरु गरौँ है त। म्यारिजमा जम्मा तीनवटा बुक हुन्छन् अथवा तीनवटा डेक हुन्छ। तीनवटा डेक भन्नाले तीन बुक तास हुन्छ र एक बुकमा टोटल 52 कार्ड्स हुन्छन्, जसमा तपाईको चारवटा कलर पाना, इटा, भोटे, चिडी सबैको एक्कादेखि बासासम्म गरेर 13 × 4 गरेर 52 तास हुन्छ र त्यस्तो 52 तास तीनवटा युज गरिन्छ। त्यसैले कुनै पनि तास, चिडीको पन्जा, चिडीको दुक्की, कुनै पनि तास यसमा तीनवटा हुन्छ, यसमा एउटा, यसमा एउटा, एउटा, यसमा एउटा। त्यसैले तपाईले यो बुझ्नु पर्यो कि हरेक तास यसमा तीनवटा हुन्छन्। र यसमा केही टर्म्स एन्ड टर्मिनोलोजिजहरू छन् तपाईले ख्याल गर्नुपर्ने। त्यो टर्म्स एन्ड टर्मिनोलोजिजहरू म तपाईलाई भन्दैछु र यसमा तपाईले थाहा पाउनुपर्ने टर्मिनोलोजिजहरू केही छन्। सबैभन्दा पहिला म तपाईलाई सिक्वेन्सको बारेमा भन्दैछु। सिक्वेन्स भन्नाले एउटै कलरको रेगुलर तीनवटा तास भएको प्रोग्रेसन, कम्तीमा तीनवटा, चारवटा, पाँचवटाको पनि हुन सक्छ, तर अहिले तपाईँ यति बुझ्नुहोस् कि सिक्वेन्स भनेको रेगुलर तास एउटै कलरको हुनुपर्छ, यसमा मिसम्याच हुन पाउँदैन। जस्तै एका दुकी तिर्की अथवा हुन जान्छ यो तपाईको मिस्सी बासा एकासम्म हुन सक्छ, तर बासा एका दुकी भन्ने भ्यालिड हुँदैन, तपाईले मिस्सी बासा एकासम्म खेल्न सक्नुहुन्छ। सेकेन्डमा छ टनेला। टनेला भनेको एउटै कलरको एउटै तास तीनवटा, जस्तै भोटेको अट्ठा, भोटेको अट्ठा, भोटेको अट्ठा, कसैले यसलाई सुरतको पनि भन्नुहुन्छ होला। त्यस्तै गरेर डुब्ली, डुब्ली भनेको एउटै कलरको दुईटा तास, दुकी दुकी, तिर्की तिर्की, चौका चौका, बासा बासा, एका एका। र अर्को छ ट्रायल। ट्रायल भनेको डिफ्रेन्ट कलरको, कलर एउटा हुनु हुँदैन, कुनै पनि एउटै कलरको दुईटा तास हुनु हुँदैन, डिफ्रेन्ट कलरको तीनवटा तास, यसलाई ट्रायल, त्यस्तै गरेर यसलाई सिक्वेन्स, त्यस्तै गरेर यसलाई डुब्ली, त्यस्तै गरेर यसलाई टनेला भनेर भनिन्छ। र अर्को छ यो, यसलाई पुतली भनेर भन्ने गरिन्छ, कसै कसैले ल्याम्फे, कसै कसैले भूत, कसै कसैले तर्साउने, जे पनि भन्नुहुन्छ, यसलाई पुतली भनिन्छ र यसलाई मास्टर कार्ड भनेर भनिन्छ। जम्मा तपाईले यसमा थाहा पाउनुपर्ने कुराहरू भनेको टर्मिनोलोजिजहरू भनेको यति नै हुन्। अब यो खेल खेल्दाखेरि जम्मा 21 21वटा पत्तीहरू सबैलाई बाँडिन्छ र 21वटा पत्तीमध्ये अब तपाईको फर्स्ट टार्गेट के हुन जान्छ भने तपाईले सबैभन्दा सुरुमा तीनवटा सिक्वेन्सहरू देखाउन सक्नुपर्छ अथवा तीनवटा सिक्वेन्स बनाउन सक्नुपर्छ। त्यसको लागि सुरुमै आएको पनि हुनसक्छ, सुरुमा आएको छैन भने तपाईको खेल राउन्ड घुम्दै जाँदाखेरि तपाईले तान्दै मिलाउँदै राख्दै, अब अलिअलि प्रोबाबिलिटीको पनि खेल हुन्छ, तपाईले यहाँनिर कसरी राख्ने कसरी मिलाउने। सुरुमा जस्तै मानौ कि तपाईकोमा 17 अट्ठा छ भने तपाईले यो 17 अट्ठालाई नफाल्ने, किनभने यहाँ नहल आयो अथवा छक्का आयो भने तपाईको सिक्वेन्स हुने चान्स हुन्छ। सुरुमा तीनवटा सिक्वेन्स बनाउनु पर्ने हुन्छ र सिक्वेन्समा चाहिँ टनेलालाई पनि सिक्वेन्सको रूपमा गनिन्छ। त्यसैले तपाईले आइदर टनेला अर सिक्वेन्स गरेर बनाउनु पर्ने हुन्छ, तर टनेला चाहिँ एकदमै रेयर केस हुन्छ, किनभने यहाँ भएका तिनैवटा तास तपाईकोमा आइपुग्नुपर्छ। त्यसैले प्रोबाबिलिटीको हिसाबले टनेला बन्ने प्रोबाबिलिटी कम छ। र तपाईले कुनै तरिकाले तीनवटा सिक्वेन्स पुगेपछि, पुगिन्जेलसम्म तपाईले खेल्नु पर्यो, तीनवटा सिक्वेन्स पुगेपछि तपाईले तीनवटा सिक्वेन्स देखाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ हेर्नुहोस्, अट्ठा नहल दहल, त्यस्तै गरेर गुल्लु मिस्सी बासा र अर्को छ मिस्सी बासा एका, यी तीनवटा सिक्वेन्स मैले देखाएँ। यो सबैलाई देखाउनु पर्ने हुन्छ र देखाइसकेपछि यो मेन डेकमा यदि तपाईभन्दा पहिला कसैले बनाइसकेको छ भने, कसैले देखाइसकेको छ भने उसले नै माल काटिसकेको हुनेछ। यदि तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ त्यो तीनवटा सिक्वेन्स पुर्याउने भने तपाईले अब माल काट्न सक्नुहुनेछ। हो, यो स्टेजलाई एउटा ल्यान्डमार्कको रूपमा युज गर्न सकिन्छ, माल काट्नुभन्दा अगाडि र माल काटिसकेपछि भन्ने कुरा बुझ्न सकिन्छ।
माल काट्नुभन्दा अगाडि तपाईको मेन टार्गेट भनेको तीनवटा सिक्वेन्स बनाउनु पर्ने हुन्छ। तीनवटा सिक्वेन्स भएपछि तपाईले माल काट्न वा हेर्न सक्नुहुनेछ। पहिलो छ भने पल्ट छ भने काट्ने र दोस्रो पल्ट छ भने हेर्ने, अरूले काटेको छ भने हेर्ने र अरूले काटेको छ भने हेर्ने। तपाईले कसैलाई नदेखाइकन हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो इँटाको एक्का पल्टिएको छ भन्ने भन्छौँ हामी यसलाई। माल यहाँ इँटाको एक्का छ, यो कसैलाई तपाईले नभन्नु होला, फेरि सबैलाई भन्नुभयो भने फेरि तपाई फाइनमा पर्नुहुन्छ। यसको धेरै छ रुल चाहिँ एकदमै धेरै छ। अब यहाँ बाँकी रहे 12वटा तास। 12वटा तासलाई तपाईले 3वटाको ग्रुप बनाउनु भयो भने 4वटा ग्रुप बन्छ। र अब तपाईले फेरि यो यहाँ सिक्वेन्स मिलाए जस्तै मिलाउने हो। यो 4वटाको ग्रुपलाई तपाईले के के गर्न पाउनुहुन्छ भन्दा तपाईले ट्रायल बनाउन पाउनुहुन्छ। अघि याद छ मैले तपाईलाई ट्रायल भनेको थिएँ, यसको टर्मिनोलोजिजमा ट्रायल बनाउन पाउनुहुन्छ, टनेला बनाउन पाउनुहुन्छ, सिक्वेन्स बनाउन पाउनुहुन्छ। जसरी भए पनि तपाईले 4वटाको ग्रुप बनाउनु पर्ने हुन्छ। र जब तपाईको 4वटाको ग्रुप बनिसक्छ अनि तपाईको तास मर्यो भन्ने कुरा बुझिन्छ। त्यसैले अहिले माल कति के भन्नुभन्दा अगाडि मार्ने भन्ने कुरा बुझ्नुहोस्। मार्नको लागि तपाईले के गर्नु पर्यो त 4वटाको ग्रुप बनाउनु पर्यो। जस्तै मसँग यहाँ एउटा ट्रायल छ, देख्नुभयो। त्यस्तै गरेर मसँग अर्को एउटा यहाँ टनेला छ। यो सुरुमै अघि देखाउँदै पनि होला अथवा एकछिनलाई यो टनेलाको ठाउँमा मसँग यो सिक्वेन्स छ, यो सिक्वेन्स राखेँ मैले। दुईटा त मेरो मिलिसक्यो, अब मिलाउन बाँकी रहे। अब 6वटा तास छन् मसँग, त्यो 6वटा तासलाई मैले मिलाउनु पर्छ है। एकछिनलाई मैले यहाँ अघि ऱ्यान्डमली लिँदाखेरि यो धेरै लिएको थिएँ। मसँग 6वटा तास छ, यति मिलाउन पाएँ मैले, मेरो मरिहाल्छ। यतिको लागि हो हामी घुमिरहने भनेको। अब यहाँ तपाईँको जुन जुन यसरी मिल्या छ, मिलेको मिलिहाल्यो, नमिलेकोमा तपाईँले जोकर लाउन पाउनुहुन्छ र जोकर लाएर मिलाउन पाउनुहुन्छ। तर जोकर कहाँ लाउन पाइन्छ कहाँ लाउन पाइँदैन भन्ने तपाईँले बुझ्नुपर्छ। जोकर सिक्वेन्समा लाउन पाइन्छ, जोकर ट्रायलमा लाउन पाइन्छ, जोकर डुब्लीमा लाउन पाइँदैन, जोकर टनेलामा लाउन पाइँदैन। टनेला देखाउने हो भने तपाईँले टनेला प्योर टनेला देखाउनुपर्छ। र जोकर भन्नाले चाहिँ के त अब भन्ने कुरा तपाईँलाई माइन्डमा आउन सक्छ। म तपाईँलाई जोकरको बारेमा अलिकति भन्छु है त। मानव पल्टेको तास छ, इँटाको एक्का। तपाईँको तासमा जे पल्टिएको छ भएभरको सबै त्यो जोकर। जस्तै एका पल्टेको छ यहाँ बुकमा अथवा तपाईँले पाए जति सबै जोकर, तर भुइँमा राखिसकेको तास तपाईँले माथि ल्याएर फेरि मिलाउन पाउनुहुन्न नि। भनेको हेर्नुभन्दा अगाडिका तीनवटा तास जुन फर्निस गर्नुभएको छ त्यो माथि ल्याउन पाइँदैन। त्यसैले तपाईँको यो जुन जोकर छ एक्का छ भने तपाईँको भएभरको यहाँ मसँग कतिवटा एका छन् त्यो सबै जोकर। अब त्यस पछाडि इँटाको एका पल्टेको छ, पानाको एका, भोटेको एका, चिडीको एका, सबै इँटाको एका स्वयं आफै पनि जोकर। र जुन रङ छ, जुन कलर छ, त्यो कलरको चाहिँ यसको दाजु र भाइ अथवा यसको दुक्की र एउटा बासा, यो दुईटा पनि जोकर हुन्छ। जम्मा जोकर यति नै हुन्। भएभर जे पल्टेको छ भएभरको सबै र त्यसको दाजुभाइ, त्यति कुरा तपाईँले माइन्डमा राख्नुभयो भने जोकरको बारेमा आइडिया आयो। अब हेर्नुहोस्, मैले मानव एकछिनलाई यहाँ मसँग यस्तो तास आएको थियो अरे, मैले एउटा पानाको एका लिएको छु। त्यस्तै गरेर ल मसँग अब तास छ, पल्टेको छ इँटाको एका है, यो यहीँको तास हो, यो कसैलाई नदेखाइकन हामीले यहाँ राखेका छौँ। तपाईँलाई माइन्डमा थाहा छ इँटाको एका पल्टिएको छ भन्ने थाहा छ। अब हेर्नुहोस्, मसँग यहाँ भएमध्ये मसँग यो दुईटा इँटाको दुखी यो जोकर भए, किन भन्दा यो इँटाको दुखी भनेको त्यसको एक बढी र एक कम जोकर हुन्छन् भनेको थिएँ मैले अघि। पानाको एका जोकर भए, भोटेको एका जोकर भए। अब यी यस्तो यो यस्तो पुतली र मास्टर कार्ड आएको छन्, यो पनि सबै जोकर हुन्छ। मानौ यो मध्ये यत्रो धेरै पऱ्यो भने त हेर्नुहोस् तिहारमा भएभरको सबै पैसा तपाईँकै हुन जान्छ, तर यत्रो धेरै सबैजनालाई एकैचोटि पर्दैन। मानौ मसँग जम्मा दुईटा जोकर छ, भोटेको एका र इँटाको दुकी अनि एउटा पुतली, यदि तीनवटा जोकर छन्, अरू मैले मसँग छैन अरे भन्ने कुरा मानौ। 1 2 3 4 5 6 7 8 9, यहाँ पनि 7 8 9। ल अब भने म एकदम रियल पोइन्टमा आइपुगेँ। मेरो तास यस्तो छ, 9वटा तास र मसँग 3वटा जोकर छन्। अझ यहाँ पनि रहेछ एउटा इँटा। ल 4वटा जोकरमा मैले धेरै जोकर पनि नराखौँ, तपाईँलाई सजिलो लाग्ला फेरि मिलाउनलाई। ल 4वटा छ। ल हेर्नुहोस्, मसँग अब यस्तो तास छ, 12वटा तासमध्ये मसँग यहाँ 3वटा जोकर छन्। 3वटा जोकर, एउटा इँटाको दुक्की, एउटा भोटेको एक्का र अर्को चाहिँ पुतली। यो 3वटा जोकर कसरी भयो तपाईँलाई याद होला। एका जुनसुकै रङको भए पनि एका पल्टेको भएर भएभरको सबै एका जोकर। दुक्की इँटाको एका पल्टेको छ, इँटाको दुक्की जोकर, इँटाको बासा पनि जोकर। जे पल्टेको छ त्योभन्दा एक बढी र एक कम त्यो जोकर। त्यस्तै गरेर पुतली र मास्टर कार्ड पनि जोकर।
अब तपाईले यो तीनवटा जोकरलाई जेमा पनि लाएर मार्न पाउनुहुन्छ। मार्ने भन्नाले सेट बनाउने नै हो, यो सबैलाई मिलाउने हो, कुनै पनि तपाईको अड म्यान आउट भने जस्तो एक्स्ट्रा तास रहनु भएन। मैले सबैभन्दा पहिला के मिलाउने विचार गरेँ भने यहाँ दुकी र तिर्की छ, यसमा एउटा यसलाई राखिदिएँ। यहाँ एकै पनि छ, यो एउटा जोकरै माने पनि भयो अथवा यो एका थिएन अरू नै केही थियो भने यहाँ एका दुकी तिर्की भनेर जोकरको रूपमा यसलाई युज गर्न सक्थेँ। मानौ यो चाहिँ इँटाको दुकी पल्ट्याएको थियो, यो दुकी अर्कै भोटेको दुकी थियो भने यो दुकी दुकी तिर्की पनि मिल्थ्यो, किनभने योलाई तपाईँले सपोज गर्नुहोस् कि जोकर भनेको जेसुकै सपोज गर्न पाइन्छ, जुनसुकै तास। Let us suppose कि यो जोकर चाहिँ भोटेको एका हो रे भनेर यहाँ राख्न पाउनुहुन्थ्यो। ल हेर्नुहोस्, अब मसँग रहेको यति तासमध्ये मैले मिलाउँदै जाँदाखेरि के गर्ने भएँ भने मेरो यो एका दुकी तिर्की यो मिल्यो, यो एका दुकी तिर्की बाहेक तपाईको यो एउटा जोकर छ इँटाको दुकी, यो एउटा जोकर छ पुतली, यो दुईटालाई मिलाउने ठाउँ पनि मसँग छ। जस्तै मैले यहाँ सत्ता सत्ता मैले राखेँ, यो सत्ता सत्ता ट्रायल हो, ट्रायल बनाउन सक्छु मैले यसलाई मानेर। हेर्नुहोस् त यो के भयो त भन्दा एउटा पानाको सत्ता एउटा इँटाको सत्ता छ। अब बाँकी भोटेको सत्ता अथवा चिडीको सत्ता जुन मध्ये पनि यसलाई मान्न सक्नुहुन्छ, त्यो मानेर यो तिनवटा सत्ता हो भनेर यसलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो मसँग दुईटा दुकी छ, यो दुईटा दुकीमा यो सेपरेट रङको हुनुपर्छ है। तपाईँहरूलाई अघि मैले भनेको छु ट्रायल एउटै रङको हुन सक्दैन, सबै सेपरेट रङ हुनपर्छ। त्यसैले मैले यो जोकरलाई पनि यसमा युज गरेँ। यो चाहिँ जेसुकै पल्टे पनि जोकर हुन्छ है यो पुतली र मास्टर कार्ड चाहिँ, त्यसैले यसलाई पनि युज गरेँ, यो राखेँ। अब मसँग बाँकी रह्यो मिस्सी बासा र अट्ठा। अब यसमा भने मैले तान्दै जाने तान्दै जाने, या त यहाँ गुलाम आउनु पर्यो, या त यहाँ एका आउनु पर्यो, या त यहाँ जोकर आउनु पर्यो। एका आफैमा जोकर भएकोले गुलाम आए पनि भयो अथवा कुनै जोकर आए पनि भयो। त्यसैले त्यो आउने बित्तिकै यो अट्ठाले भएन, मानौ कि ल मसँग यहाँ चिडीकै एका आयो, मानौ चिडीको एका आयो भने अब यसलाई तपाईँ फ्यालिदिनुहोस् र तपाईँको सबै सेट मिल्यो। यसलाई देखाइरहने होइन है, फेरि यो पछाडिको तास जुन सुरुको तिनवटा देखाइसकेपछि भने देखाइरहने होइन, जुन यसरी मिलाइसक्नुभयो अब तपाईँको मर्यो, मिलाइसक्नुभयो मर्यो भनेपछि हेर्नुहोस् त अहिले भन्दा मात्रै धेरै जस्तो लागेको। अब तपाईँले एकदम म समराइज गर्छु है त। समराइज गर्दा सुरुमा तपाईँले 21वटा तास बाँडिनेछ। फर्स्टमा ती टार्गेट राख्नुहुन्छ 3वटा सिक्वेन्स पुर्याउने, कुनै तरिकाबाट 3वटा सिक्वेन्स पुर्याउनुहुन्छ। राउन्ड खेल्दै गएपछि 3वटा सिक्वेन्स पुग्ने बित्तिकै माल हेर्नुहुन्छ, माल हेर्ने बित्तिकै आफ्नो जोकरहरू स्याङ्सन गर्नुहुन्छ अथवा जोकर आउँछ कि भनेर तान्नुहुन्छ र त्यो जोकरहरू सहित गरेर अरू 4वटा सिक्वेन्स अथवा ट्रायल मिलाउन सक्नुहुन्छ। सुरुमा ट्रायलले हेर्न पाइँदैन, ट्रायल भनेको माल हेरिसकेपछि मात्रै पाइन्छ। त्यसै गरेर टनेला तपाईँको एउटै रङको हुनपर्छ, सिक्वेन्स भनेको बासा एका दुकी बाहेक अरू जुनसुकै 3वटा तासको प्रोग्रेसन तर एउटै कलरको हुनपर्छ, बुझिहाल्नु भयो। र त्यति भएपछि तपाईँको तास मर्यो। हेर्नुहोस् एकदमै सजिलो तरिका। अब यो बाहेक अर्को तरिकाबाट नि अर्को वेबाट पनि तपाईँले यो तासलाई कम्प्लिट गर्न सक्नुहुन्छ, त्यो डुब्ली। डुब्ली भन्नाले चाहिँ तपाईँको अघि मैले भनिहालेँ इँटाको सत्ता सत्ता दुईटा अथवा इँटाको एका एका दुईटा हो, त्यस्तो भयो भने त्यसलाई डुब्ली भनेर भनिन्छ। हो दुकी दुकी, मानव यो दुकी दुकी छ भने यो डुब्ली भयो। अब डुब्लीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सुरुमा सिक्वेन्सको केसै हरायो, अब तपाईँ सिक्वेन्सको संसारमै हुनुहुन्न। तपाईँले के गर्नु पर्यो भन्दा हेर्नको लागि 7वटा डुब्ली रिक्वायरमेन्ट भयो। जब यस्ता 7वटा बनाउनुहुन्छ तपाईँले सबैलाई देखाउनुहुन्छ अनि माल हेर्नुहुन्छ र 8th डुब्ली भनेको 8औं डुब्ली जब बन्छ तपाईँको मरिहाल्छ। 7वटा डुब्ली भनेको 14वटा तास त्यहीँ गइहाल्यो। अब बाँकी रह्यो 7वटा तास रहन्छ 21मा। त्यो 7वटा तासमध्ये कुनै पनि एउटा तपाईँलाई आयो भन्ने बित्तिकै जब आएर तपाईँको 8th डुब्ली 8औं डुब्ली हुन्छ, तास मरिहाल्यो। मार्न अरू मिलाइरहनु पर्दैन, अरू एक्स्ट्रा गए पनि फरक पर्दैन। त्यसैले सिक्वेन्सबाट हेर्ने भए सुरुमा 3वटा सिक्वेन्स बनाउने, त्यस पछाडि बाँकी रहेको 4वटा ग्रुप बनाउने, मार्ने। यदि तपाईँले डुब्लीबाट हेर्ने भए सुरुमा 7वटा डुब्ली बनाउने, हेरिसकेपछि एउटा डुब्ली थप्ने, मार्ने। बस। अब रह्यो माल कसरी गन्ने भन्ने बारे। माल गर्नको लागि मालको कुराहरू भने अलिकति कम्प्लेक्स छ यसमा। तपाईँले खेल्दै जानुहोस्, सुरुमा यो सिक्ने तरिका हो, यहीँबाट सबै कुरा जान्नुहुन्न, तर यो खेल्दै गएपछि अलिअलि बुझ्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। अब माल गन्ने बेला भयो। माल गन्ने भनेको मार्नुभन्दा अगाडि तपाईँले टेन्सनै लिन परेन, माल कति छ के छ तपाईँसँग भन्ने कुरा। तपाईँले हरेकलाई जोकर मान्नुहोस्, के के जोकर हुन्छ त्यो त्यो मिलाएर सेट पुर्याएर मार्नुहोस्। अब माल गर्ने बेलामा तपाईँसँग भएको 21वटा तास, भुइँमा देखाएका 9वटा र हातमा देखाएका बाँकी रहेको 12वटा, यो सबै मध्येबाट जोकरहरूलाई निकाल्नुहोस्। जोकर के हुनसक्छ भन्दा इँटाको एका पल्टिँदाखेरि इँटाको बासा र इँटाको दुक्की एक तल एक माथिको त्यो हुनसक्छ। इँटाकै एका स्वयं पनि अरू दुईटा तास बाँकी नै रहन्छन्, त्यो दुईटा पनि तपाईँको मध्ये कुनै एउटा पर्न सक्छ अथवा दुइटै पर्न सक्छ, त्यो पनि हुन्छ। र बाँकी रहेको सबै कलरको एका यो हुनसक्छ, पाना चिडी भोटे त्यो पनि हुनसक्छ, अथवा तपाईसँग पुतली हुनसक्छ, अथवा तपाईसँग मास्टर हुनसक्छ। यति चाहिँ तपाईका मालहरू हुन सक्छन् अथवा जोकरहरू हुन सक्छन्। यो मध्ये तपाईको रातो पल्टेको छ भने कालो, कालो पल्टेको छ भने रातो, यिनीहरू भनेको जस्ट जोकरकै लागि मात्रै, मार्नलाई हेल्प मात्रै गर्छ। यसले तपाईको पोइन्ट गेनमा केही पनि कन्ट्रिब्युसन गर्दैन, मार्नलाई केही पनि कन्ट्रिब्युसन गर्दैन। अब त्यस पछाडि जे पल्टेको छ त्यसको दाजु वा भाइ, यसलाई दुई दुईको माल गर्ने गरिन्छ, दुईको दुईको माल गर्ने गरिन्छ। काहीँ काहीँ नियम फरक हुन्छ, तर बेसिकल्ली दुईको हो है। फेरि यो म्यारिजमा नियम, यो माल पोइन्ट गर्नेमा चाहिँ फरक फरक हुन्छ, तैपनि बेसिकल्ली दुई दुई पोइन्ट गर्ने गरिन्छ। जे पल्टेको छ त्यसैलाई 3 पोइन्ट गर्ने गरिन्छ। त्यस्तै गरेर इँटा पल्टेको छ भने पानालाई अल्टर भनिन्छ, पाना पल्टेको छ भने इँटालाई अल्टर भनिन्छ, भोटे पल्टेको छ भने चिडीलाई अल्टर भनिन्छ, चिडी पल्टेको छ भने भोटेलाई अल्टर भनिन्छ। अल्टर कलरको त्यही तास पऱ्यो भने यसलाई 5को माल भनिन्छ। जस्तै इँटाको एका पल्ट्यो भने पानाको एका हुन जान्छ 5को माल, पानाको एका पल्ट्यो भने इँटाको एका हुन जान्छ 5को माल, चिडीको एका पल्ट्यो भने भोटेको एका, भोटेको एका पल्ट्यो भने चिडीको एका, यसरी 5को माल हुन जान्छ। र तपाईको पुतली 5को माल गनिन्छ र यो मास्टर कार्डलाई भने 10को माल गन्ने गरिन्छ। अब त्योभन्दा बाहेक तपाईले नहेर्नु भएको छ भने, कसैले हेरेकै छैन भने उसको कुनै पनि माल नगनिने खालको एउटा खेला हुन्छ, त्यसलाई मर्डर भनिन्छ। अर्को छ तपाईको चाहिँ नहेरेको पनि माल गर्ने पनि खेल हुनसक्छ, त्यो आफ्नो ठाउँ ठाउँमा हो नियम। यो चाहिँ तपाईले आफ्नो परिवारसँग बसेर खेल्दै गएपछि थाहा पाउनु हुने कुरा हो। बेसिकल्ली अहिले मैले भनिहालेँ, जे पल्टेको छ त्यो 3को, जे पल्टेको दाजुभाइ दुई दुईको, जे पल्टेको छ त्यसको अल्टर 5को र पुतली र यो चाहिँ 5 र 10को, यति नै हुन् माल टोटल गर्नको लागि। तर अब यिनीहरूको रेजोनेन्सलाई हामीले माल अझ बढी गर्ने गर्छौँ, प्रोभाबिलिटीमा डिपेन्डेन्ट छ यो धेरै जसो कुराहरू। जस्तै हेर्नुहोस्, इँटाको दुकी एउटा पर्ने चान्स यो 2को माल भयो, दुईटा इँटाको दुकी पर्यो भने 5को माल हुन्छ, तिनटा इँटाको दुकी पर्यो भने तपाईँको चाहिँ 10को माल हुन्छ। अब यो मालमा मैले योभन्दा धेरै डिटेलमा भनिनँ, बाँकी कुरा यो तपाईँको माल यतिको भनिसकेपछि अब कोबाट कति पैसा लिने, कोबाट कति पैसा दिने भन्ने कुराहरू लिने दिनेको लागि चाहिँ मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाइसकेको छ। त्यो एप छ एउटा, त्यो एपमा तपाईँको सबैको आफ्नो माल राखेपछि तपाईँले कति पाउनुहुन्छ कति दिनुहुन्छ भन्ने कुरा थाहा पाइहाल्नुहुनेछ। र तपाईँले यो मार्नुभयो भने मार्दैमा पैसा दिन नपर्ने भन्ने अथवा केही दिन नपर्ने भन्ने हुँदैन, र हार्दैमा अथवा नमार्दैमा पैसा नपाइने भन्ने हुँदैन। यसमा चाहिँ मारेकोले एक्स्ट्रा पोइन्ट पाउँछ र सबैको पोइन्ट क्यालकुलेट हुन्छ, जसको पोइन्ट डिफरेन्स बराबरको पैसा तपाईँले दिने हो। जस्तै तपाईँकोमा 10को माल छ, साथीकोमा 13को माल छ भने तपाईँले 3 पोइन्टको पैसा तिर्नुपर्छ, 1 पोइन्टको 5 रुपियाँ गोटाले हो भने तपाईँको 3 × 5 गरेर 15 रुपिस तिर्नुपर्छ। एकदम सिम्पल हिसाब छ। तर तपाईँले यो बुझ्नु पर्यो कि मार्नु भएको छ भने तपाईँले 3 पोइन्ट एक्स्ट्रा पाउनुहुन्छ। जसले हेरेको छ, जस्तै अरू साथीहरूले पनि त हेरेको हुनसक्छ, हेरेको साथीको लागि तपाईँको 3 पोइन्ट एक्स्ट्रा एडिसन हुनेछ भने नहेरेको साथीको लागि तपाईँको 10 पोइन्ट एक्स्ट्रा एडिसन हुनेछ। काहीँ काहीँ यो फरक पनि हुनसक्छ, मैले अघि भनिहालेँ नियमको कुराहरू। त मलाई जहाँसम्म लाग्छ यसरी तपाईँ आफ्नो खेल्न सक्नुहुन्छ, तास सुरु गर्न सक्नुहुन्छ। सुरु गरिसकेपछि भनेको त बिस्तारै बिस्तारै खेल्दै गएपछि यसमा धेरै नै नियम छन्। सुरु गर्न साह्रै सजिलो, तर सबै कुरा जान्न अलि अप्ठ्यारै गेममा पर्छ म्यारिज। म अन्तिममा फेरि पनि भने यसका धेरै नियमहरू छन्, यसमा धेरै उपायहरू छ, धेरै दिमाग घुमाउने छ, किनभने 21वटा तास, 3वटा बुक, तपाईँको प्रोभाबिलिटीको खेल एकदमै ठुलो छ। तपाईँलाई धेरै कुरा सोच्नुपर्ने हुनसक्छ। यो कुरा अब तपाईँले बिस्तारै खेल्दै गएपछि थाहा पाउनुहुन्छ। र अन्तिममा मेरो अन्तिम रिक्वेस्ट छ, एकदमै जिम्मेवारपूर्वक भएर खेलिदिनुहोस्, रमाइलोको लागि खेलिदिनुहोस्। शुभ दिपावली, हस्त नमस्कार।